साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ, मार्छ, सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई
यो जुन अडियो निस्क्यो नि, मलाई पैसा दे अनि आफ्नो बाटो तता, तँलाई म काट्छु भन्नेले चाहिँ केटीको कुरा अलिअलि यहाँ म्याच हुन गयो। भाइले पनि आफ्नो कुरा।
त्यसपछि त्यही छाडा बेटीकोमा चाहिँ भिडियोमा चाहिँ त्यही उसलाई रश्मिलाई सपोर्ट गरेको भिडियोमा चाहिँ हाम्रो एउटा नेपालको एकदमै ठुलो सेलिब्रेटी, एकदमै सेलिब्रेटी भन्दा पनि सिङ्गर उहाँ होइन, एकदमै धेरै उहाँको नि यस्तै यस्तै काण्ड आएको थियो नि त पहिला। सो उहाँले चाहिँ एउटा के लेख्नु भएको छ भने कमेन्ट लेख्नु भएको थियो, त्यो देखाएको थियो, त्यो कमेन्टमै गएर हेरेको त होइन मैले, तर यस्तो ट्रोलहरूतिर देखाएको थियो होइन, मिमहरूतिर मान्छेहरूले बनाएको थिए। त्यसमा के भन्नुभएको छ उहाँले, यदि केटा मान्छेले माया गर्छ भने पागल नै म्याड नै भए पनि यतिसम्म चाहिँ गर्दैन अरे। अनि तिमीले चाहिँ कतिसम्म गर्यौ त्यो मान्छेलाई भन त, अस्ट्रेलियामा बस्ने तिम्रो एक्स बुढालाई कतिसम्म गर्यौ तिमीले, त्यो सोचेको छौ? आफ्नो आङको चाहिँ पहिला भैँसी पनि नदेख्ने, अरूको आङको चाहिँ त्यो क्या क्या छ जुम्रा भनेर खोज्दै हिँड्ने तिमी?
योगेन्द्र भाट र रश्मि पनेरुको विषयले यति बेला सामाजिक सञ्जालमा बहस नै सुरु भएको छ। यो कुरा तपाईहरूलाई थाहा नै छ। तर यस विषयमा यति बेला गायिका एलिना चौहान पनि तानिएकी छन्। उनले चर्चित टिकटकर शबनम राईको एउटा भिडियोमा गरेको कमेन्टले यति बेला उनलाई विवादमा तानेको छ। उनले त्यहाँ गरेको कमेन्ट यस्तो थियो, माया गर्ने केटाले आफू म्याड हुँदा नि त्यो लेभलसम्म बोल्न सक्दैन, बाँकी भगवान जानुन्। उनले यस्तो कमेन्ट गरेपछि यति बेला सामाजिक सञ्जालमा उनले गरेको कमेन्टलाई लिएर चर्चा र परिचर्चा सुरु भएको छ। कतिपयले उनलाई रश्मि जस्तै क्याटेगोरीको भएकोले उनले यस्तो कमेन्ट लेखेको बताएका छन् भने कतिपयले निकै सङ्घर्षशील नारी हुन् भन्दै तारिफ समेत गरेका छन्। त्यसै विषयमा हिजो चर्चित युट्युबर तथा टिकटकर विक्रम फुयालले नेपालको महान गायिका एलिनाले गरेको कमेन्ट आफू त्यस्तै क्याटेगोरीको भएर गरेको भनेर उनले एउटा अभिव्यक्ति दिएका थिए, जसमा एलिनाले आज त्यसको रिप्लाई फर्काएकी छन्। उनले एउटा भिडियो बनाएर केटा मान्छे सबै ठूला हुन्छन्, रश्मिलाई नेपाल बोलाएर योगेन्द्रलाई उसले जे जे सजाय दिन्छ दिन लाउँ भन्दै एग्रेसिभ भएर एउटा अभिव्यक्ति दिएकी छिन्, जुन भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ उनले यस्तो भनेकी छन्।
मबाट चाहिँ ठुलो गल्ती भएछ है, मैले त कमेन्टमा लेखिहालेँ। अब त्यो बोली फिर्ता लिन पर्यो, गल्ती भएपछि त माफी माग्नु पर्यो, त्यही भएर मैले यो भिडियो बनाएको। खासमा भन्नुपर्दा चाहिँ साँच्ची नै त्यति गल्ती भएपछि त अब त्यति भनिहाल्छ नि केटाले होइन। अब अझै धेरै काट्छ, मार्छ, सबै कुरा गर्न पाउँछ नि, त्यति गरिसकेपछि त मार्न पाइहाल्छ नि। त्यही भएर अब म पनि तपाईँहरूलाई सघाउँछु, त्यो बहिनीलाई छिटोभन्दा छिटो नेपाल ल्याएर त्यो भाइलाई यत्रो लामो खुकुरी, धारिलो खुकुरी ल्याएर चाहिँ अनि त्यस पछाडि त्यो भाइलाई ल भाइ तिम्रो न्याय भयो भनेर चाहिँ त्यो भाइलाई जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म त्यो भाइको साथमा छु। अनि त्यस पछाडि त्यो भाइले केही प्रमाण दिनु पर्दैन, केही प्रमाण दिनु पर्दैन, उसको आँखाले बोलिसकेको छ, प्रमाण दिनु पर्दैन उसको, एकदमै उसले भनिसक्यो नि त, भनेपछि त पत्याउँछौँ नि हामी, किन प्रमाण चाहियो र? प्रमाण चाहिँदैन नि त हामीलाई। उसले भन्यो हो, त्यसो भए त्यो लागेकै हो, उसले भन्यो त्यो लागेकै हो। अनि जति पनि नेपाली दिदीबहिनीहरू दिनमा चारवटा पाँचवटा हत्या भइरहेछ नि, सबै अपराधी हुन् क्या त्यो केटीहरू, सबै अपराधी हुन्, तिनीहरू मर्नै पर्थ्यो। किनभने त्यत्तिकै त बुढाहरूले मार्दैनन् नि त, त्यत्तिकै त त्यो केटाहरू त्यो लेभलसम्मको फ्रस्ट्रेट त भएनन् नि त, त्यत्तिकै मार्छन् त केटीहरू, मार्दैनन्। उनीहरूले केही न केही गरे होला र त मारे होला। म कस्तो गलत रहेछु क्या, म अति नै फेमिनिस्ट भएछु। I'm so sorry दाजुभाइहरू, जय पुरुष है, आजदेखि जय पुरुष।
उनको उक्त भिडियोमा धेरैले नेगेटिभ कमेन्ट गरेका छन् भने कतिपयले उनको तारिफ समेत गरेका छन्। यति बेला सामाजिक सञ्जाल एउटा न्यायालय बन्न पुगेको छ, जसमा विभिन्न प्रकारका टीका टिप्पणी पनि सुरु भएका छन्। कतिपयले योगेन्द्रलाई सही भनेका छन् भने कतिपयले रश्मिको साथ दिएका छन्, जसमा एलिना पनि मुछिएकी छन्। उनले गरेको उक्त कमेन्टले यति बेला सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग पैदा भएको छ।
रश्मिलाई मन परी गाली गरिसक्नुभयो, चित्त बुझिसक्यो, भडास निकालिसक्नुभयो, आफ्नो एक्सको रिस, आफ्नो घरमा भएको लोग्ने वा स्वास्नीको फ्रस्ट्रेसन, जब, करियर सबको रिस आगो लगेर उसलाई ओकलिसक्नुभयो, मन शान्त भयो, चित्त बुझ्यो। अब मलाई एउटा कुरा भन्नुहोस् न, 4 वर्षदेखिको रिलेसनसिप, 4 वर्षदेखिको कमिटमेन्ट भनेर जसले यहाँ आएर वा रश्मिलाई कुनै पनि रूपमा मन परी भनेर भट्ट्याउनु भयो नि, तपाईँहरू मेरो यो प्रश्नको जवाब दिनुहोस् कि के तपाईँहरूलाई थाहा छ आजभन्दा 4 वर्ष अगाडि रश्मि को थिइन् भनेर? मलाई थाहा छ, मैले उनको टिकटक अकाउन्ट गएर हेरेको के आजभन्दा 4 वर्ष अगाडि उनी स्कुल पढ्ने बच्चा थिइन्। स्कुलमा साथीहरूसँग टिकटक बनाउँदै रमाउँदै गरेको एउटा सानो बच्चा। अहिले भर्खर त हाई स्कुल सकेर आएकी हुन् अमेरिका। सो हाई स्कुल सक्ने बच्चाको एज के हुन्छ र 4 वर्ष अगाडि कमिटमेन्ट गर्दा त्यो स्कुल पढ्ने बच्चाको एज के थियो?
तपाईँहरू जसले पनि रश्मिलाई मनपरी गाली गर्नुभयो, के तपाईँलाई थाहा थियो 4 वर्ष अगाडि उनी स्कुल पढ्ने बच्चा थिइन् र हामी यहाँ स्कुल पढ्ने बच्चाले आफ्नो कमिटमेन्ट किन पुरा गरेनौँ भनेर कुरा गरिरहेका छौँ। ती कुरा गर्ने व्यक्तिहरूले यो प्रश्नको मेरो जवाब दिनुहोस् कि तपाईँहरूले यो उमेरसम्म आउँदा आउँदा कुनै पनि कमिटमेन्ट प्रमिस तोड्नु भएको छैन? एउटा स्कुल पढ्ने बच्चालाई कमिटमेन्टको बदले के गर्ने? हेरासमेन्ट गर्ने, बुली गर्ने, अनलाइनमा आएर सेमिङ गर्ने सुहाउँछ? अहिले मेरो बच्चा हाई स्कुल पढ्दैछ, यानि कि रश्मिले जब 4 वर्ष अगाडि कमिटमेन्ट गरिन्, मेरो बच्चाको एजको थिइन् उनी। 4 वर्ष अगाडिको कमिटमेन्ट सबै कुरा गर्दै गर्दाखेरि नेपालको कानुनको बारेमा त तपाईँहरूलाई ज्ञानै होला कि क्या, just you guys just speak. उनी बिहे गर्दा 20 वर्षकी थिएनन्, यानि कि रश्मिको फ्यामिलीलाई यो थाहा हुनु पर्यो कि जब रश्मिको बिहे भयो त्यसलाई कानुनले बिहे मान्दैन, यानि कि रश्मिको अहिलेसम्म बिहा भएको छैन नेपालको कानुन अनुसार। र अहिले पनि 20 वर्षभन्दा मुनिका बालबालिकाहरू विवाह गरेर जो जो बसिरहेका छन् सिन्दुर पोते लाएर, 20 वर्षपछि केही लिगल एक्सन लिनु होला, त्यसपछि भ्यालिड होला। त्यतिखेरसम्म चाहिँ गुडिया गुडियाको बिहा खेल जस्तै नै हो। अब अलिकति अगाडि बढेर फिजिकल रिलेसनसिप पनि एक्सपेरिमेन्ट गर्नुभयो होला, तर यो गुडिया गुडियाको खेलभन्दा अरू केही पनि होइन। र ती 40, 50, 60 वर्ष नागेका अहिले यी यत्रा यत्रा फायल काण्ड लोग्ने मान्छेहरूको बच्चाहरूलाई युज एब्युज दिन दुनियाँ काण्डहरू चलिरहेका छ। त्यस्ता त्यस्ताहरू त्यति गति छाडा निक्लिन्छन् भने हामी यहाँ बसेर स्कुल पढ्ने बच्चासँग कमिटमेन्टको आशा राख्दैछौँ है। हाई स्कुल पढ्ने बच्चाहरूको कसको छन्? तपाईँहरू मलाई भन्नुहोस् त, तपाईँहरूको बच्चाको कमिटमेन्टमा तपाईँहरूलाई कतिको विश्वास छ? So basically what I'm trying to say is रश्मिको विवाह नेपालको कानुनको एकर्डिङली नल एन्ड भोइड हो।
श्रीमानले श्रीमतीलाई मार्यो, दुईजना बिचमा एकदमै झगडा हुन्थ्यो अनि त्यही झगडा हुने क्रममा, कुटपिट हुने क्रममा चाहिँ श्रीमानले श्रीमतीलाई मारियो भनेर न्युज आयो भने तपाईँहरूले के भन्नुहुन्छ? सम्बन्ध विच्छेद गरेको भइहाल्छ, अर्काको छोरीलाई किन मार्ने होइन, मन नमिले त आफ्नो बाटो लाग्ने हो भन्नुहुन्थ्यो नि। हो, यो कुरा सुरु भएको अहिले जुन टिकटकमा ड्रामा सुरु भइरहेको छ नि, डिभोर्स माग्नाले हो। म तसँग खुसी छुइनँ, म छुटेर बस्छु, म आफ्नो बाटो लाग्छु, त आफ्नो बाटो लाग भनेपछि चाहिँ सबै सुरु भएकै यही कुराले हो। अब डिभोर्स भयो, अमेरिका आउन पाइन्न, अब लागेको पैसा त चाहियो, 2 करोड माग्यो भने त केटीले तिर्न सक्दिनँ, डिभोर्स अह हुँदैन, बोलेर हुँदैन, त यहीँ आउनु पर्यो, यत्तिकै भनेर हुन्छ, आउनु पर्यो, यहाँ आउनु पर्यो। किनकि त्यहाँ आएपछि त फेरि कपाल तानेर हुन्छ कि घिसारेर हुन्छ कि बन्दोबस्त गर्न पाइयो, थुन्न पाइयो, फेरि कन्ट्रोलमा राख्न पाइयो होइन, यत्रो 4 वर्ष त राखेको फेरि राख्न पाइयो होइन। अब त्यो पनि गर्न पाइएन, अमेरिका त आउनै पाइएन, नआएपछि के गर्ने? हाम्रो नेपाली समाज छ नि त, हाम्रो मायालु दयालु नेपाली समाज होइन, देखिस् नेपाली समाजको पावर भनेर सुरु भयो। पैसाकै लागि हो त, केटी माया गर्ने होइन, माया गर्ने मान्छे होइन। ममा के कमी छ र, किन छोडिस्, how dare you, कसरी छोड्न सकिस्? केटाले छोडेको भए पो ठुलो कुरो केही हुन्न थियो होइन, केटीले छोड्ने, के कमी छ ममा? पक्कै पनि अर्कोसँग लागेको हुनुपर्छ, हो योसँग लागेको छ, प्रुफ ल्याउनु पर्यो, केटा लिएर आउनुपर्छ, यहाँ देख्ने मान्छे को कोले देखे त्यो केटासँग हिँडेको मान्छे लिएर आउनु पर्यो नि त। यत्तिकै भनिदिँदैमा हुन्छ? ल रिस उठ्यो उसलाई भनिदियो अरे नि, हाम्रो समाज चाहिँ के भएको त, सुन्दिने, प्रुफ चाहिँदैन। भोलि गएर पाकिस्तानीसँग बसेको होइन रहेछ भने चाहिँ यो सबै अहिले जे जे भइरहेको छ फिर्ता लिन सक्नुहुन्छ। भोलि उसको मेडिकल क्लियर आयो भने त्यो केटासँग सुतेकै छैन भने चाहिँ के गर्नुहुन्छ? आएको 5-6 महिना भएको छैन, स्कुल जानु पर्यो, काम खोज्नु पर्यो, स्टुडेन्टलाई अहिले कति गाह्रो छ यहाँ। अनि एक मिनट पनि बोल्ने टाइम हुँदैन। तपाईँले सबै च्याट हेर्नु भएको छ र? त्यो एकछिन एउटा क्लिप मात्रै देखेर हुन्छ? रश्मि नेपाल फर्किनु हुँदैन, सेफ छैन ऊ त्यहाँ, सेफ नै छैन। उसले गल्ती गर्यो भने गल्तीको सजाय हुन्छ, तर यो जे जे भइरहेको छ नि गल्ती पनि प्रुफ भएको छैन। के थाहा अब ऊ सुतेको बेला उसले फोन गर्थ्यो होला, गरेको गरे गर्थ्यो होला। उसको कामको स्केड्युल तपाईँलाई थाहा छ, उसको स्कुलको स्केड्युल तपाईँलाई थाहा छ, रेस्ट गर्नु पर्दैन। फोन गर्ने बित्तिकै ओइ रन्डी फोन उठा, ओइ पैसा दे, मेरो पैसा दे भनेपछि कसले फोन उठाउँछ? कसैले पनि उठाउँदैन। आफूलाई नपरिन्जेलसम्म बुझ्नुहुन्न तपाईँहरूले।
हुन त यो सञ्जालमा आएर गरिने बहसहरू कुनै न्यायालयमा गरिने बहस होइन। योगेन्द्र भाट र रश्मि पनेरुले न्यायालयबाट अवश्य न्याय पाउनेछन्। आखिर जो पीडित छ उनले न्याय पाउनै पर्छ। हाम्रो माग पनि यही हो।